सम्पूर्णमा ख्रीष्टीय अभिवादन। मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 136बाट चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 136को 1 पद, जहाँ यसरी लेखिएको छ, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। भजन 136मा अनि केही लामो अलिक पदहरू छ, तर हामी के देख्छौँ भने यो सबै पदहरूमा चाहिँ परमप्रभु परमेश्वरको प्रेम चाहिँ अनन्तकालसम्म कसरी रहिरहन्छ, उहाँको प्रेमको अन्त छैन भनेर हामी यहाँ वर्णन गरेको पाउँछौँ। त्यसै कारण उहाँलाई धन्यवाद दिनु, किनभने उहाँको प्रेम चाहिँ सधैँ रहिरहन्छ। त्यति मात्र होइन, किन धन्यवाद दिनु र उहाँको प्रेम किन रहन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ ईश्वरहरूका ईश्वर, प्रभुहरूका प्रभु हुनुहुन्छ। यसकारण हामीले उहाँलाई धन्यवाद दिनुपर्छ र उहाँको प्रेम चाहिँ अनन्तकालसम्म रहन्छ। हामीले उहाँलाई धन्यवाद दिनुपर्छ अनि उहाँको प्रेम अनन्तकालसम्म त्यसकारण रहन्छ, किनभने उहाँ चाहिँ आश्चर्य कर्म उहाँले गर्नुभयो। अनि त्यो आश्चर्य कर्म चाहिँ संसारमा केही थिएन, परमेश्वरले उत्पन्न गर्नुभयो। अनि त्यो आश्चर्य कर्महरू उहाँले गर्नुभयो। यसकारण हामी उहाँलाई धन्यवाद दिनुपर्छ। अनि उहाँको प्रेम त्यसकारण अनन्तसम्म रहिरहन्छ। उहाँले आफ्नो समशक्तिले चाहिँ स्वर्ग र पृथ्वी सिर्जनु भएको छ। त्यसकारण उहाँको प्रेम अनन्तकालसम्म रहन्छ। उहाँले पानीलाई पृथ्वीमाथि फैलाउनु भएको छ। हामी जब यो सबै पढ्दै जान्छौँ, उहाँले ठुला ठुला ज्योतिहरू बनाउनु भएको छ। उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनु भयो। उहाँको प्रेम त्यसकारण चाहिँ यो सबैमाथि अनन्त अनन्तसम्म रहन्छ। उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनु भयो। उहाँले मिश्र देशका ज्येष्ठहरूलाई मार्नुभयो र उहाँले आफ्नो जनहरूलाई सुरक्षित साथ त्यहाँबाट निकाल्नुभयो। अनि उहाँले उनीहरूका बीचबाट इजरायललाई बडो सुरक्षा साथ निकाली ल्याउनुभयो। उहाँले शक्तिशाली हात र पसार्नु भएको पाखुराले चाहिँ तिनीहरूलाई त्यहाँबाट निकालेर ल्याउनु भएको। अनि उहाँले लाल समुद्रलाई दुई भाग गरेर उनीहरूलाई सुरक्षित साथ ल्याउनु भएको हो। अनि उहाँले जुन काम गर्नुभएको छ, अनि उहाँले इजरायलीहरूलाई त्यसको सबै दुःख कष्टबाट छुट्याएर ल्याउनु भएको, फारोको हातबाट छुट्याएर ल्याउनु भएको, फारोको सेनाहरूबाट बचाएर ल्याउनु भएको, ठुला ठुला राजाहरू र शक्तिशाली राजाहरूको बीचबाट उनीहरूलाई बचाएर त्यो प्रतिज्ञाको देशमा उनीहरूलाई डोर्याएर ल्याउनु भएको। त्यस कारणले गर्दाखेरि परमेश्वरको प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ। आज हामी नयाँ करारको विश्वासीहरूमा पनि उहाँले हामीलाई प्रेम गरेर उहाँले आफ्नो पुत्र यीशु ख्रीष्टलाई दिनुभएको खातिर ख्रीष्ट यीशुको बलिदान र उहाँको अनुग्रहको कारणले हामीमाथि पनि उहाँको प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ, अनन्तसम्म रहिरहन्छ, सधैँ रहिरहन्छ। उहाँको प्रेमको अन्त छैन। यस कारणले गर्दाखेरि हामी उहाँलाई सधैँ धन्यवाद दिनु। यहाँनिर भन्छ उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। परमेश्वरको प्रेममा रहनु यो अति नै मिठो कुरा छ। यसकारण हरेक कुरामा परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि। अनि तपाईँको प्रेम चाहिँ अनन्तकालसम्म रहिरहन्छ। तपाईँलाई धन्यवाद यीशु प्रभुको नाउँमा, आमेन।